बंगलादेशको ढाका महानगरीय प्रहरी डीएमपीले विद्यार्थी नेता शरीफ ओस्मान हादीको हत्यारा भागेर भारत पुगेको जनाएको छ। डीएमपीले हादी हत्याका दुई मुख्य संदिग्धहरू डिमेनसिंह जिल्लाको हलुवाघाट सीमाबाट मेघालयसँग जोडिएको क्षेत्र हुँदै भारत भागेको दावी गरेको छ। डीएमपीका अतिरिक्त आयुक्त एसएन नजरुल इस्लामले आरोपीहरू फैसल करिम मसुद र आलमगीर शेख भारतीय राज्य मेघालयमा प्रवेश गरेको the daily स्टारले उल्लेख गरेको छ। संदिग्धहरू हलुवाघाट सीमाबाट भारत प्रवेश गरेका हुन्। सीमा पार गरेपछि उनीहरूलाई सुरुमा पट्री भनिने व्यक्तिले स्वागत गरेका थिए। पछि सामी भनिने व्यक्तिले ट्याक्सी चालकले उनीहरूलाई मेघालयको टुरा सहरसम्म पुर्याएका छन्। नजरुल इस्लामले भने डीएमपी अधिकारीले प्रहरीले आरोपीलाई सहयोग गरेका दुई व्यक्ति पट्री र सामीलाई भारतका प्रहरीले पक्राउ गरेको जानकारी प्राप्त भएको बताएका छन्। उनले बंगलादेश सरकार अपराधीहरूलाई फिर्ता ल्याउन भारतसँग सक्रिय रूपमा सहकार्य गरिरहेको पनि उल्लेख गरेका छन्। हामीले भारतका अधिकारीहरूसँग औपचारिक र अनौपचारिक दुवै माध्यमबाट सम्पर्क कायम राखेका छौँ ताकि उनीहरूको पक्राउ र प्रत्यर्पण सुनिश्चित गरोस्, उनले भने। उस्मान हादी अवामी लीगका कट्टर आलोचक प्रमुख राजनीतिक व्यक्ति थिए। उनी गत वर्ष शेख हसिनाको नेतृत्वमा रहेको अवामी लीग सरकारको पतन हुने जुलाई 24 को विद्रोहका प्रमुख नेता मध्ये एक थिए। विद्रोहपछि हादीले इन्कलाब मञ्च प्लेटफर्म गठन गरेका थिए र आगामी फेब्रुअरीमा संसदीय चुनाव लड्ने तयारीमा थिए। डिसेम्बर 12 मा मास्क लगाएका हतियारधारीले उनको टाउकोमा गोली हानेपछि उनलाई उपचारका लागि सिंगापुर लगिएको थियो, जहाँ उनको मृत्यु भयो। यसअघि प्रहरी अधिकारीहरूले यस घटनाका मुख्य अभियुक्त कहाँ छन् भन्ने बारेमा ठोस जानकारी नभएको दावी गरेका थिए। प्रहरीले आगामी 7 देखि 10 दिनभित्रमा यस मुद्दामा आरोपपत्र दायर गरिने बताएको छ। ढाका प्रहरीका अतिरिक्त आयुक्त इस्लामले भने घटनास्थलमा उपस्थित व्यक्तिहरूबाट प्राप्त जानकारी, सीसीटीभी फुटेजको विश्लेषण र प्रविधिको आधारमा फैसल करिम मसुद र उनका मोटरसाइकल चालक आलमगीर शेखलाई घटनाको दिन पहिचान गरिएको थियो। करिम मसुदका बुबा हुमायून कबीर, आमा हसी बैगम, श्रीमती शाहिदा परवीन शामिया, भिनाजु वाहिद अहमद सिपु, प्रेमिका मारिया अख्तर लिमा, मोहम्मद कबीर र हादीलाई गोली हानेर मार्ने नरु उजमान नोमानी सहित 11 जनालाई पक्राउ गरिएको बताइएको छ। उता बेलायतमा बंगाली हिन्दू आदर्श संघ BHAS UK का सदस्यले शनिबार लन्डनस्थित बंगलादेश उच्च आयोग बाहिर प्रदर्शन गरेका छन्। जस्टिस फर हिन्दूज नाममा उनीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनमा बंगलादेशमा अल्पसंख्यकमाथि उत्पीडन विरुद्ध अन्तर्राष्ट्रिय कारवाहीको माग गर्दै भएको भारतीय न्युज एजेन्सी PTI ले जनाएको छ। प्रदर्शनलाई भारतीय मूलका अन्य संगठनहरूको पनि समर्थन प्राप्त भएको बताइएको छ। प्रदर्शनकारीहरूले हिन्दू लाइफ्स म्याटर्स जस्ता नारा लगाए र हनुमान चालिसाको पनि पाठ गरेका थिए। PTI का अनुसार BHAS UK ले एक वक्तव्यमा भनेको छ, हाम्रो उत्साही र शान्तिपूर्ण प्रदर्शनमा विद्यार्थी, व्यवसायी व्यक्ति, बच्चाहरूसँग अभिभावक, वृद्ध, सामाजिक कार्यकर्ता र विभिन्न धर्मका नेता सहभागी थिए। सबैजना अल्पसंख्यक अधिकारको रक्षा र मानव अधिकार उल्लङ्घनका लागि जवाफदेहिता माग्न एकजुट भएको बताइएको छ। गत हप्ता बंगलादेशको मेमनसिंह जिल्लाको भालुकामा इस्लाम धर्मको अपमान गरेको आरोपमा भिडले एक हिन्दू युवक दीपू चन्द्र दासलाई कुटपिट गरी हत्या गरेको थियो। स्थानीय प्रहरीका अनुसार युवकलाई कुटेर मारेपछि उनको शवलाई रुखमा बाँधेर आगो लगाइएको थियो। आयोग बाहिर हिन्दू समुदायको शान्तिपूर्ण प्रदर्शनलाई खालिस्तानी समर्थकले हस्तक्षेप गरेको भारतीय सञ्चार माध्यम NDTV ले जनाएको छ। यता न्युज एजेन्सी ANI का अनुसार केही व्यक्ति हातमा खालिस्तानी झण्डा बोकेर प्रदर्शन गर्दै देखिएका थिए। खालिस्तानी चरमपन्थीले सद्भाव र अल्पसंख्यक अधिकारको पक्षमा बोल्ने आवाजलाई दबाउन खोज्नु अत्यन्तै चकित गर्ने थियो। युके हिन्दू संगठनका मनु खजरियाले भनेका छन्। यसैबीच बंगलादेश राष्ट्रवादी पार्टी बीएनपी की अध्यक्ष खालिदा जियाको स्वास्थ्य अवस्था गम्भीर रहेको खबर आएको छ। बीबीसी बंगलाका अनुसार उनको मेडिकल टोलीका सदस्य तथा पार्टी स्थायी समितिका सदस्य एजेडएम जाहिद हुसेनले खालिदा जियाको अवस्था नाजुक रहेको बताएका हुन्। खालिदा जियालाई अहिले नजिकबाट निगरानीमा राखिएको छ। बीएनपीका कार्यवाहक अध्यक्ष एवं खालिदाका छोरा तारिक रहमानले देशवासीहरूलाई आफ्नो आमाको लागि प्रार्थना गर्न अनुरोध गरेका छन्। बीएनपी मिडिया सेलले एक पोस्टमा एजेडएम जाहिद हुसैनलाई उद्धृत गर्दै भनेको छ, यसअघि तारिक रहमान र उनकी श्रीमती जुबैदा रहमान आमालाई भेट्न अस्पताल गएका थिए। उनीहरू लगभग 2 घण्टा त्यहाँ बसेका थिए।